हजुरहरू चाहिँ एयरपोर्ट आउने बित्तिकै त्यहाँबाट सट्ट अगाडि निस्किसकेपछि आरकेसी छ, अनि त्यहाँ भएर यहाँ आएर सिमहरू किन्न सक्नुहुन्छ, यताउता गर्न सक्नुहुन्छ, अनि टिकट पनि किन्न सक्नुहुन्छ। अब तपाईँहरू कहाँ जानुहुन्छ अनि सो यहाँबाट टिकट किन्न सक्नुहुन्छ एबिसिडी जोनहरूको लागि। अनि सो यहाँ आउने टिकट लिने आरकेसी। अनि म चाहिँ यहाँ बुढीहरू चाहिँ जानुभयो नि, अब बहिनीको लगेज रहेछ, अनि सो बहिनीको लगेज चाहिँ हेर्दैछु। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। साथीहरू अनि आज चाहिँ बुढी र म लाग्यौँ एयरपोर्टतिर। बुढी यता आउनुहुँदैछ, बुढी छिटो आउनु, गाडी कति छ हेर्नु। अनि सो हामी चाहिँ एयरपोर्ट जाँदैछौँ आज बुढी र म। अनि किन एयरपोर्ट जाँदैछौँ भने चाहिँ सो तपाईँहरूलाई त्यति बेलै भन्नेछु। अनि जस्ट अब चाहिँ हामी लाग्यौँ एयरपोर्ट है साथीहरू। यता हुन्छ कति पछि हामी एयरपोर्ट गएको, 1.5 वर्षपछि समथिङ साथीहरू। अनि हामी चाहिँ अब गाडी चढ्नको लागि जाँदैछौँ यहाँबाट। गाडी जानु पऱ्यो भने चाहिँ यहाँबाट एयरपोर्ट जान समथिङ 45 मिनट जस्तो त लाग्छ है बुढी। ढिला हुने भयो, बहिनी फुल्ली ल्यान्ड भइसक्नु भएको छ। हामी त्यत्तिकै 6 बजेको छैन भने बसेको त 6:40 भइसकेको छ। कति यो मौसमले गर्दा पनि यस्तो हुन्छ क्या साथीहरू। मौसम यस्तो छ, बादल कति नजिक देखेको यार। आजको मौसम कस्तो दामी छ, त्यो लाग्यो। मेरो खान सक्नुहुन्छ आउटफिट राम्रो छ, राम्रो हावाले कपाल सर चाहिँ हामी लाग्यौँ एउटा गाडी कुरिरहेछौँ। बुढी हुन्छ यता अनि म छु यता। अनि सबै हामी यहाँबाट ल उसको मान्छेको आयो नि त, अनि हुँदैन नि त, मान्छेलाई कहाँ मनपर्छ त।
मेरो के त होइन, पेट टक्क देखिन्छ।
अँ, त्यस्तो साथै छैन आज, ठिक्क देखेको छ। बुढीलाई चाहिँ पेटको टेन्सन छ, त्यस्तो पेटको टेन्सन हुने मान्छेले घटाउने एक्सर्साइज गर्ने होइन, पुसअप सुसअप हान्ने तर छैन। अनि उसलाई पेट चाहिँ देखियो।
उसो गरे होइन।
अँ आज भोलि गर्नु थाल्नु छ 10 चोटि।
आयो।
अँ आयो ठ्याक्कै गाडी पनि ठिक्क टाइममा आएछौँ यार गाडीमा साथीहरू। अब उतापट्टि फेरि ट्रेन चढ्नुपर्छ क्या, अनि त्यो चाहिँ हुन्छ त गाडी आयो। सो हामी चाहिँ आइसक्यौँ, अब गाडीमा चढी पनि सक्यौँ। यता हुनुहुन्छ बुढी, चुप लागिरहेछ छैन। यसरी घर जाने बेलामा एयरपोर्ट जानु पाइन्छ, एक्साइटेड हुन्छ होला होइन, सुपर एक्साइटेड हुन्छ त्यो बेला चाहिँ।
त्यो बेला चाहिँ फर्स्ट टाइम फिनल्यान्डको ट्याक्सी चढिन्छ।
आम्मामा, उहाँलाई फेरि ट्याक्सी चढ्नलाई बेग्लै उयो छ क्या, मेरो बुढीलाई चाहिँ म छक्कै पर्छु।
होइन नि त, नेपालमा खासै क्याब गरिरहन्छ नि त, इनड्राइभर गर्दा ट्याक्सी एयरपोर्टहरू जाँदा लिन आउँदा त्यस्तो बानी भएको क्या।
हो त्यही हो साथीहरू, लाग्यो है। अनि हामी चाहिँ अब त्यही हो,
किनभने त म त यहाँ फिनल्यान्ड आउँदाखेरि पनि ट्याक्सीमा आएन नि त, लत्तार्दै ट्रेन, त्यही भएर।
त्यस्तो छ जिन्दगी, मान्छेको के के सोच हुन्छ, उहाँको बेग्लै सोच छ फेरि। अहिले चाहिँ हामी गाडीबाट झरिसक्यौँ। अब गाडीबाट झरी चाहिँ ट्रेन चढ्नको लागि जानुपर्ने हुन्छ। ट्रेन चाहिँ त्यहाँ छ, किनकि पहिला पहिला हाम्रै घर छेउमा जान्थ्यो ट्रेन, अनि अहिले चाहिँ ट्रेन नआउने भएर चाहिँ सिधै 7 दिनपछि आउँछ।
अब 7 दिनपछि पनि
अनि 7 दिनपछि आएपछि हामी जान्छौँ साथीहरू। अनि अब चाहिँ हामी त्यत्तिकै ऊ आयो, यही जान्छ क्या बुढी, एउटै ट्रेन फिर्किन्छ कि, कस्तो कुरा गर्नुहुन्छ हौ?
ऊ आयो। होइन क्या उता। हो, तर एकछिन रोक्छ के, यो लास्ट हो नि त।
हो
अँ, 19मा जाने ट्रेन हो क्या।
त्यही भएर यही ट्रेन आयो ठ्याक्कै, अब जान्छौँ।
कहाँबाट?
कहाँबाट? ल साथीहरू हामी आयौँ है त। त्यसमा साथीहरू आज चाहिँ हामी कति समयपछि ट्रेन चढेको ठ्याक्कै 2-3 महिना समयपछि होइन, किनकि हाम्रोतिरको ट्रेनको बाटो बनाउँदैछ नि त, अनि त्यसले गर्दा अझै न यही ट्रेन चढ्थ्यो हामी डेली। अब यो एयरपोर्टतिर रिटर्न हुन्छ 9 मिनटपछि, अनि अब एयरपोर्ट जान्छ साथीहरू। हेर्नु न, अब मेरोमा के समय देखाउँदो रहेछ, मेरोमा के देखाउँदैन, अब केही दिन समयपछि देखाउँछ। यो बोलेको होला हो भन्दैछ होला, अब केही दिनपछि चाहिँ।
फोनमा।
ओइ म त त्यसो सोचेँ ल। मलाई आउटफिट देखाउनु हुँदैछ, यस्तो लुक्स देखाएको कहाँ जानु लाग्यो थाहा छैन मलाई। जुत्ता देखाउँदा तपाईँहरूले।
Kehä kolmosta äiti tonne päin kuin Rape.
कति छोटो छोटो स्टेसन रहेछ भन्दाखेरि, तर यो बाटोहरू चाहिँ राम्रो रहेछ नि त बुढी है, यो मुनि ठ्याक्क ठ्याक्क एक साइडमा चाहिँ प्रायः सबै स्टेसन आयो। ल भयो।
Dat maakt niet uit, hè. We zien dat wel hoe dat gaat, hè. Ik heb gewoon even rust doen. Dat is allemaal wat beelden. Dat is zeker.
हामी चाहिँ अब एयरपोर्ट आइपुग्नको लास्ट स्टेसन बाँकी छ। ल तपाईँलाई कस्तो फिल भइरहेछ? लास्ट स्टेसन बाँकी छ, एक्साइटेड? किन एक्साइटेड हुने हो?
हजुरलाई समाउनै आउन्न के?
यसरी होइन, यसरी दामी आउँछ, यसरी गर भने चाहिँ, यसो गर भने चाहिँ मजाले आउँछ।
आँट्दिनँ।
ल मेरो क्यामेरा, मैले एउटा पर्सनल क्यामेराम्यान खोज्नु परेछ क्या बढी।
फेरि
के गरेर खोज्ने होला? तपाईँलाई मैले कति दिनुपर्छ, पे गर्नुपर्छ मेरो पर्सनल क्यामेराम्यान बनाउनु? 1 युरो, 100 युरो, 1000 रुपियाँ नेपाली, 1000 युरो मन्थली। सो म कुनै दिन त्यस्तो खतरा भयो भने म त बल्ल 1000 युरो त्यहाँ राख्छु ल। मेरो युट्युबबाट पैसा आउँदैन भने 50% तपाईँलाई, अनि 30% तपाईँलाई, 30% हेल्पको लागि मान्छेलाई, 30% घरलाई, 30% मलाई, अनि उब्रिएको चाहिँ फेरि पनि मान्छेहरूलाई। ल त्यही हो।
उफ्रिँदै उफ्रिँदैन, 30 30 60 90 100 कति भइसक्यो, अनि हजुर 30 30।
ए मलाई राखिदिन सब अरूलाई। साथीहरू हामी चाहिँ आज हेलसिङ्की एयरपोर्ट आइसक्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि हेलसिङ्की एयरपोर्ट। ल आइपुग्यौँ फाइनली एयरपोर्ट। अनि सो खुसी हुनुहुन्छ बुढी एयरपोर्ट आइपुगेर? आइसक्यो हामी चाहिँ अब एयरपोर्ट आइपुग्यौँ फाइनली साथीहरू। वा हेलसिङ्की एयरपोर्ट। अब ल हामी चाहिँ आइपुगिसक्यौँ टर्मिनल। यहाँबाट यति ठुलो लिफ्ट छ क्या। हामी अहिलेसम्म फिनल्यान्ड आएर दुईचोटि आइसक्यौँ एयरपोर्ट, दुईचोटि हामी लिन आइसक्यौँ हामीले। वा बुढी र मात्रै खतरा है बुढी, हामी दुईचोटि लिन आइसक्यौँ नि। पहिला नि एकजना दाजु दिँदा आएको थियौँ, आज यसपालि एउटा बहिनीलाई लिन आयौँ हामी। ल यस्तो छौँ हामी कडा आइपुग्यौँ। खतरा है, खतरा साथीहरू हामी।
फ्रीमा फेरि
ल हेर्न सक्नुहुन्छ
हामी चाहिँ टर्मिनलमा जान लाग्यौँ।
टर्मिनल, हेलसिङ्की टर्मिनल आइपुग्यो, हेलसिङ्की एयरपोर्ट। वाउ लिफ्ट यति ठुलो छ यहाँ, यत्रो।
यहाँबाट सिधै जानुपर्छ कि
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ है त। अब चाहिँ एयरपोर्ट ठ्याक्कै फाइनली। अब हामीले खास त बहिनीलाई चिनेको पनि छैनौँ, त्यही पनि हामी गइरहेछौँ, कहिले देखेको देखिन्छ छैन, भेटघाट भएको छैन, त्यही म्यासेजमा मात्रै कुरा गरेको, त्यही पनि हामी लाग्यौँ। सबभन्दा ठुलो टर्मिनल जाने लिफ्ट आयो चाहिँ, यो अति नै ठुलो छ, हेर्नु न माथिसम्म, तर यो सिधै ठाडो रहेनछ क्या, हल्का हल्का यस्तो यस्तो गएको रहेछ। ल फाइनली साथीहरू एयरपोर्ट आइपुग्यौँ। यो चाहिँ एयरपोर्ट आइपुग्यो फाइनली एयरपोर्ट। अब प्रवेश गऱ्यौँ हामी चाहिँ एयरपोर्टभित्र, बुढी र म। ल धेरै समयपछि। ओहो तर यहाँको एयरपोर्टै सानो छ नि है, त्यस्तो ठुलो छैन होइन। सब मान्छेहरू आएर सामानहरू लिइराख्नु भएको छ।
होइन, माथि जाने फेरि हामी नेपाल जानु पऱ्यो भने त यता
यता जाने,
माथि चाहिँ गयो, अराइभलको छुट्टै त्यही भएर सजिलो।
यता हेर्नु साथीहरू, हामी चाहिँ पुरा वेट गरिरहेको छौँ बहिनीलाई, तर बहिनी अहिलेसम्म आइसक्नु भएको छैन। हेर्दैछु। ओ साँच्चै हामीले फुल किन नल्याएको हातमा बुनीलाई नि welcome गर्नलाई?
किन थाहा कसैले लगायो।
पर्दैन हो, त्यो त्यही भएर कसैले ल्याएको छैन अरे नि त, त्यही भएर भन्दा नि हामी कसरी इमर्जेन्सीमा झटापटा हिँडिहाल्यौँ क्या है, त्यही भएर पनि हो। ल्याउनु चाहिँ पर्छ, तर केही छैन। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, राम्रो छ हेलसिङ्की एयरपोर्ट। तपाईँहरू यहाँ आउनुहोस् अनि यतापट्टि सिमहरू किन्नुहोस्, यहाँ गएर यता आउनुहुँदैछ भने फिनल्यान्ड आउनुहुँदैछ भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरू अराइभल हुनुहुन्छ, निस्किन हुन्छ, अनि सट्ट त्यहाँबाट सिधै आएर यता गएपछि सिमहरू किन्न सक्नुहुन्छ तपाईँहरू। पर आरकेसीमा त्यहाँ गएर सिम किन्नुहोस् र रमाइलो गर्नुहोस्।
यही छ।
आरकेसी यहाँ पनि रहेछ, त्यहाँबाट सिम हुन्छ। हामीले त्यहाँ होइन ऊ किनेको होइन, मेरो चाहिँ यहाँ किनेको, तर बन्द रहेछ त।
होइन।
ए आज आइतबार भएर छिटो छिटो बन्द हुँदो रहेछ। ए त्यही रहेछ नि त, एयर होस्टेसहरू बाहिर निस्किसक्नुभयो चाँडो चाँडो। बहिनीलाई कुरेको ठ्याक्कै 1 घन्टा भयो, तर बहिनी अहिलेसम्म आइपुग्नु भएको छैन। जस्ट कल चाहिँ गरिसकेको, सामान लिने ठाउँमा आइसक्नु अरे। सो त्यही हो, यहाँबाट अब आउनुहुन्छ होला यताबाट, यहाँबाट चाहिँ आउनु छैन नि त। यसो आउनु कति टाइम लाग्छ हेरौँ। अनि हजुरहरू चाहिँ एयरपोर्ट आउने बित्तिकै त्यहाँबाट सट्ट अगाडि निस्किसकेपछि आरकेसी छ, अनि त्यहाँ भएर यहाँ आएर सिमहरू किन्न सक्नुहुन्छ, यताउता गर्न सक्नुहुन्छ, अनि टिकट पनि किन्न सक्नुहुन्छ। अब तपाईँहरू कहाँ जानुहुन्छ अनि सो यहाँबाट टिकट लिन सक्नुहुन्छ एबिसिडी जोनहरूको लागि। अनि सो यहाँ आउने टिकट लिने आरकेसीमा फिनल्यान्ड आइसकेपछि यही हो साथीहरू, सजिलो। अनि म चाहिँ यहाँ बुढीहरू चाहिँ जानुभयो नि, अब बहिनीको लगेज रहेछ, अनि सो बहिनीको लगेज चाहिँ हेर्दैछु। ट्रेनबाट पनि आयो अरे, अनि चाहिँ बस चढेर चाहिँ घरको जाने बाटोमा गयौँ। अनि बहिनी र बुढी त्यहाँ बसिरहनु भएको छ, अनि म यता बसिरहेको छु यता लगेज लिएर। सो त्यही हो, अब चाहिँ घर आइपुग्यो साथीहरू फाइनली। फिनल्यान्ड आए जस्तो लागेको छैन अरे बहिनीलाई चाहिँ।